सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो यो एउटा छोटो भिडियोमा। हामी कुरा गर्दैछौँ आज हाइड्रो पावर। अब हाइड्रो पावर चाहिँ किन कुरा गरेको भन्दाखेरि मार्केटमा अहिले हाइड्रो पावरमा थोरै केही राम्रा लक्षणहरू देखिएका छन्, त्यसमा पनि विशेष गरी केही कम्पनीहरूमा। त्यसले गर्दाखेरि मलाई धेरै प्रश्न आयो, अहिले हाइड्रो पावरका केही कम्पनीहरू किन चम्केका, र दोस्रो प्रश्न चाहिँ मलाई हाइड्रो पावरमा लगानी गर्नु छ अथवा किन्नु छ, यो हाइड्रो पावर किन्नु कि त्यो हाइड्रो पावर किन्नु, त्यस्तो खालको प्रश्न सोध्नु भएको छ। अब सिधै मैले यो किन्नु भन्न चाहिँ मिल्दैन, किनभने यो चाहिँ जोखिमको क्षेत्र हो र तपाईँले आफ्नो अध्ययन पनि गर्नुपर्ने हुन्छ। र सानो डिस्क्लेमर पनि यहीँ भनौँ, मैले यो भिडियो चाहिँ तपाईँहरूको धेरैजनाको रिक्वेस्टमा मलाई लागेको कुरा सेयर गरेको हो र रेफरेन्स पर्पजको लागि अथवा एजुकेसनल पर्पजको लागि प्रयोग गर्नुहुन्छ भनेर यही भिडियोको आधारमा चाहिँ तपाईँले कुनै पनि सेयर किनबेच नगर्नुहोला। अब त्यसैले गर्दा हाइड्रो पावर किन बढ्दैछ पहिले त्यही कुरा गरौँ। मैले हाइड्रो पावरको थोरै रिसर्च गर्दाखेरि चाहिँ के देखियो भने नर्मल्ली हाइड्रो पावरहरू अरू बेला पनि ट्रेडरहरूको आँखामा परेका कम्पनीहरू हुन् हाइड्रो पावर भनेको सेक्टरै, र त्यसरी पर्दाखेरि चाहिँ लो क्याप भएका हाइड्रो पावर जसमा चाहिँ फन्डामेन्टल खासै हेरिँदैन थियो र तिनीहरूको भाउ बढाएर 500 600 गर्दै 1000 कटाएको पनि हामीले देख्यौँ। तर अहिले आएर चाहिँ केही हाइड्रो पावर कम्पनीहरू जो चाहिँ हाई क्याप छन्, फन्डामेन्टल रिलेटिभली राम्रो छ, लकिङ पनि खुलिसकेको छ, भनेको फ्लोटेड सेयर सबै मार्केटमा फ्लोट हुनसक्छ, एक्सेप्ट ब्याङ्कहरूमा लोन छ भने सर्टेन मेन प्रमोटरहरूको चाहिँ सेयर ब्याङ्कले लक गरिदिएको हुनसक्छ लोन चुक्ता नगरुन्जेल, सो त्यो चाहिँ फ्लोट हुन पाउँदैन। तर अरू चाहिँ सबै मार्केटमा फ्लोट भइसकेको छ। त्यस्ता कम्पनीहरूको पनि अहिले बजारमा प्राइस बढेर कारोबार भइराखेको छ र केही दिन यता हेर्नुभयो भने टप 5 कम्पनीहरूमा लगभग 4 अथवा कहिले त 5 पनि हाइड्रो पावर नै आएका छन्। सो त्यसको रिजन के हुनसक्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाइड्रो पावरले नाफा दिन सक्ने देखिएको छ। कति हाइड्रो पावर कम्पनीहरू त हरेक वर्ष नाफा दिएका कम्पनीहरू पनि मार्केटमा चाहिँ राम्रो प्राइसमा कारोबार भइरहेका थिएनन्, तर अहिले चाहिँ ती कम्पनीहरूमा अझ के देखियो भन्दा प्रोफिट बढ्ने देखियो, बढेर पनि आइसक्यो। कतिको चाहिँ त्यो भनौँ न ब्यालेन्स सिट छाप्दाखेरि, फिनान्सियल छाप्दाखेरि प्रोफिट बढेर आएको पनि देखिसक्यो र कतिको चाहिँ अब बढेर आउने आशा छ। नर्मल्ली कस्तो छ भने कतिले थर्ड क्वार्टरको पनि रिजल्ट पब्लिस गरेका छैनन्, फोर्थ क्वार्टरको त अब बेला हुने कुरै भएन। र नर्मल्ली फोर्थ क्वार्टरमा चाहिँ सबैको प्रोफिट बेसी हुन्छ, किनभने त्यतिखेर सम्पूर्ण हिसाब मिलानहरू गरिन्छ, कुनै लिना डेटरहरू उठाउनु पर्ने छ भने ताकिता गरेर उठाएर त्यसलाई चाहिँ ब्यालेन्स सिटमा राखिन्छ, जसले गर्दा प्रोफिट बढ्छ। र मुख्य कुरा चाहिँ हाइड्रो पावरमा प्रोफिट बढ्ने आशा जगाएको चाहिँ केले हो भन्दाखेरि हाइड्रो पावरको ठुलो पोर्सन, खर्चको ठुलो पोर्सन चाहिँ ब्याङ्क ब्याजमा जान्छ, किनभने हाइड्रो पावरले त 12-15 वर्षसम्म त लोन चुक्ता गरेको हुँदैन, ठुलो पोर्सन लोनमा हुन्छ, अनि त्यो ब्याजको खर्चले गर्दा नै हाइड्रो पावरले बोनस खासै दिन सक्दैन। तर एक वर्ष यता आएर चाहिँ ब्याङ्कले ब्याज एकदमै राम्रो रूपमा घटाएका छन्। जसको बेस रेटमा लिङ्क ब्याज थियो, बेस रेट घटेपछि अटोमेटिकली सबै हाइड्रो पावरको ब्याज चाहिँ सिङ्गल डिजिटमा आइसकेको छ। र कसैले फिक्स इन्ट्रेस्ट रेटमा लिएको भए तापनि फेरि नेगोसिएसन गरेर चाहिँ ब्याङ्कहरूसित ब्याज घटाइन लगाएको अवस्था हो, जसले गर्दा ब्याज खर्च चाहिँ स्वाट्टै घटेको छ। त्यो चाहिँ अल्टिमेटली गएर प्रोफिटमै हिट हुने हो। र कतिवटा राम्रा हाइड्रो पावर कम्पनीहरूले चाहिँ लोन पनि चुक्ता गरिसकेका छन्। लोन चुक्ता गरिसक्नुको अर्थ त अब ब्याज खर्च छैन र त्यो सम्पूर्ण उहाँहरूको रेभिन्यू आम्दानी त अब के हुन्छ त प्रोफिटको रूपमा आउँछ र डिभिडेन्ड बाँड्न सकिन्छ। यी कुरा देखेर चाहिँ हाइड्रो पावरमा अलिकति चाम आएको देखिन्छ। र अर्को कुरा के पनि छ भने तपाईँले याद गर्नुभएको होला, हाइड्रो पावरले चाहिँ राइट सेयर इस्यु गरेर पनि ब्याङ्कको लोन तिरेका छन्। अब त्यसो गर्दाखेरि उनीहरूको चाहिँ खर्च घटेर प्रोफिट बढ्ने भयो, किनभने ब्याङ्कको ब्याज त लगभग एभरेजमा 10% भन्नु छ, अहिले 15 पनि पुर्याएका थियो होला, पहिले अलिकति महँगो हुँदा त पुगेको थियो होला, तर अहिले पनि 9-10% छ भने पनि त्यो ब्याज त खर्चमा आउने भयो। तर राइट सेयर उठाइयो भने त कस्तो हुने भयो भने राइट सेयरलाई त एक पैसा पनि ब्याज दिनु पर्दैन, फ्रीमा आयो त्यो पैसा, अनि पछि नाफा भयो भने मात्रै सेयर होल्डरलाई डिभिडेन्डको रूपमा दिने हो। त्यसले गर्दाखेरि चाहिँ के भयो त अब चाहिँ राइट सेयर लिएर अथवा राइट सेयर बेचेर अनि ब्याङ्कको ब्याज तिरेर क्लिन ब्यालेन्स सिट, लोन बिनाको ब्यालेन्स सिट छ भने त उनीहरूको नाफा अवश्य देखिने भयो। यी कारणले गर्दा चाहिँ हाइड्रो पावरहरू अहिले बढेको जस्तो मलाई लाग्यो। अब धेरैजनाले यो हाइड्रो पावर किन्नु कि यो हाइड्रो पावर किन्नु भन्दै उहाँहरूले चाहिँ मलाई सोध्नु भएको छ। अब स्ट्रेट भन्नु नसके पनि सबभन्दा बेसी प्रश्न आएको दुईवटा हाइड्रो पावरको चाहिँ मैले आज तुलनात्मक अध्ययन, अपी भर्सेस तपाईँलाई कुन मन परेको छ एचपिसी, सबभन्दा धेरै कमेन्ट अथवा प्रश्न यिनीहरूमा आएको भएर मैले चाहिँ यी दुईवटा कम्पनीहरू लिएँ। हुन चाहिँ अपी भनेको अलि हाई क्याप नै कम्पनी हो होइन, र एएचपिसी चाहिँ अलिकति low cap company, low cap भन्नाले अब मिड क्याप भन्न पनि सकिन्छ, लो नै भने पनि हुन्छ। यसको तुलनामा झन्डै आधा र डबलको फरक छ। तर पनि अरू इन्डिकेटरहरूको आधारमा र यिनीहरूको चर्चाको आधारमा चाहिँ यिनीहरूलाई चाहिँ मैले ल्याएँ। अब मैले कम्पेरेटिभ स्टडी गर्दा चाहिँ के गर्छु त भन्दाखेरि प्यारामिटर्सहरू केही राखेको छु। प्यारामिटर्सहरू थुप्रै राख्न सकिन्छ। अब मैले चाहिँ केही राखेको छु, जस्तो यहाँ अपीको डेटा आउँछ, यहाँ एचपिसीको आउँछ, विनर को हुन्छ भनेर। र प्यारामिटरमा पहिलो प्यारामिटर मैले रिजर्भ एन्ड सरप्लस राखेको छु। यो भनेको चाहिँ के भने जसको रिजर्भ एन्ड सरप्लस बढी हुन्छ त्यो कम्पनी राम्रो हो, त्यो कम्पनी विनर हो। किनभने यदि कुनै अनएक्सपेक्टेड खर्च गर्नुपर्ने अवस्था आयो भने रिजर्भ एन्ड सरप्लसको पैसा खर्च गरेर चाहिँ कम्पनीलाई कन्टिन्युटी दिन सकिन्छ। जस्तो हाइड्रोको केसमा ठुलो बाढी आएर चाहिँ धेरै क्षति गर्यो भने त थुप्रो खर्च गर्नुपर्ने हुन्छ, त्यसको लागि रेभिन्यू तुरुन्तै जेनेरेट हुने भन्ने कुरा हुँदैन, उल्टै रेभिन्यू नै जेनेरेट हुन चाहिँ झ्याप्पै बन्द हुनसक्छ। त्यस्तो अवस्थामा रिजर्भ एन्ड सरप्लसको पैसा प्रयोग गरेर त्यसलाई रिभाइभ गर्न सकिन्छ। र रिजर्भ एन्ड सरप्लसमा धेरै पैसा रहिरह्यो भने त्यो पैसा झिकेर सेयर होल्डरलाई डिभिडेन्ड पनि दिइन्छ। त्यसले गर्दाखेरि जति रिजर्भ एन्ड सरप्लसमा बेसी पैसा भयो त्यति राम्रो। अपी एचपिसी यसको 557.6 मिलियन, यसको 220.2 मिलियन। अब तपाईँले यो यसो हेर्नु हो भने त सिधै अपी राम्रो भन्नुहुन्छ, तर यतिले मात्रै चाहिँ हुँदैन। र मैले पनि यहाँ अपी नै राम्रो भनेको छु, तर यसलाई अर्को चिज हेर्नुपर्ने हुन्छ। म दोस्रो लाइनमा तपाईँलाई देखाउँछु। फ्लोटेड सेयर। यो फ्लोटेड सेयर भन्नुभन्दा पनि यहाँ सेयर भन्नुपर्ने हुन सक्थ्यो, तर फ्लोटेड सेयर भन्नुको अर्थ चाहिँ के छ भने अरू कम्पेरिजनमा यिनीहरूमा चाहिँ फ्लोटेड सेयर भन्नु र टोटल सेयर अथवा क्यापिटल भन्नुमा केही फरक छैन, किनभने दुवैको लकिङ खुलिसकेको छ। अघि मैले भने जस्तो यसमा चाहिँ लोन छ, लोनले गर्दाखेरि सर्टेन प्रमोटरहरूको चाहिँ सेयर ब्याङ्कले लक गरिदिएको हुनसक्छ। यसको त लोन पनि चुक्ता भइसकेको छ एचपिसीको, भनेपछि लकिङ छँदै छैन। त्यही भएर फ्लोटेड सेयर भन्नु र सेयर भन्नु एउटै हो। अब यसबाट हेरौँ पहिले, अनि फेरि यसमा फर्केर कुरा गर्छु। सो फ्लोटेड सेयर जति कम भयो त्यति राम्रो, किनभने कम सेयर भएको लो क्यापिटल भएको कम्पनीको चाहिँ प्राइस बढ्न सक्ने सम्भावना हुन्छ। आइरोनिकल्ली भन्ने हो भने चाहिँ कर्नरिङ गर्न सजिलो हुन्छ, ग्रुप गरेर बाई गरेर चाहिँ होल्ड गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यसरी स्ट्रेट हेर्ने हो भने जसको कम छ त्यो राम्रो, त्यसमा एचपिसीले विनर देखियो। तर अब हामीले हेर्नुपर्ने कुरा अघि मैले भनेको जुन माथिल्लो रिजर्भ एन्ड सरप्लस छ, यो स्ट्रेट धेरै देखिए तापनि यसलाई कम्पेयर गर्दा चाहिँ हामीले सेयर क्यापिटलको आधारमा भन्नुपर्छ। जस्तो जसको चाहिँ 1 रुपियाँ सेयर क्यापिटल छ उसको चाहिँ 2 रुपियाँ रिजर्भ सरप्लस छ। यतापट्टि अर्कोको कति छ त, सेयर क्यापिटल 2 रुपियाँ छ तर उसको चाहिँ रिजर्भ सरप्लस 3 रुपियाँ छ। त्यो गर्दा त यसमा 2 रुपियाँ यसमा 3 रुपियाँ हुँदा त यो राम्रो देखियो, तर किनभने यसको सेयर क्यापिटलको एगेन्स्टमा त यो कम भयो नि त। सो त्यसको लागि चाहिँ अब यहाँ हामीले हेऱ्यौँ भने अब पहिलो अपीको हेरौँ। अपीको 557.6 डिभाइडेड बाई 6076 गर्दाखेरि यसको चाहिँ 9% रहेछ, भनेको उसको टोटल सेयरको 9% रिजर्भ एन्ड सरप्लसमा रहेछ। अब यसको निकालौँ हामी, यसको 220 डिभाइडेड बाई सरी 220.2 पनि रहेछ, डिभाइडेड बाई 3848 गरौँ। यसो गर्दाखेरि यसको चाहिँ 5.7 मात्रै आयो। भनेपछि यसको चाहिँ 5.7% रहेछ, यसको चाहिँ 9.17% छ एक्ज्याक्टली। सो त्यो गर्दा त यो नै बेसी भयो। अघि हामीले यो स्ट्रेट यति मात्रै हेरेर राखेको पनि कुरा के भयो त, प्रपर भयो, तर मैले त्यो क्यालकुलेसन गरेर राखेको थिएँ। अब अर्को हाम्रो प्यारामिटर भनेको पी रेसियो। तपाईँले पी रेसियो बुझिरहनु भएकै होला। प्राइस टु अर्निङ रेसियो भनेको आजको प्राइस र उसको एक्चुअल अर्निङको रेसियो के छ। कतिजनाले चाहिँ मलाई इन्भेस्टमेन्ट गर्नुपर्ने धेरै रेसियो हेर्न आउँदैन, एउटा मात्रै रेसियो हेरेर मैले चाहिँ इन्भेस्ट गर्नु पऱ्यो भने सबभन्दा राम्रो रेसियो कुन भनेर मलाई सोध्नुहुन्छ, त्यतिखेर म पी रेसियो भनिदिन्छु, किनभने एउटा मात्रै हेर्ने हो भने त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ। र पी रेसियो भनेको जति कम भयो त्यति राम्रो। भनेपछि यहाँ हेऱ्यो भने अपीको कम छ, अपी नै राम्रो। अब कम भयो भने किन राम्रो भनेको यसको अर्थ बुझ्नुभएको छैन भने म एकपल्ट भनिदिन्छु। यो अर्थ पी रेसियो 24.20 भन्नुको अर्थ चाहिँ के हो भने अपी सेयरकोमा 1 रुपियाँ डिभिडेन्ड खानको लागि अथवा 1 रुपियाँ कमाउनको लागि भनौँ, अहिले 1 रुपियाँ कमाउनको लागि 24 रुपियाँ 20 पैसा खर्च गर्नुपर्छ। एचपिसीमा 1 रुपियाँ कमाउनको लागि 33 रुपियाँ 18 पैसा खर्च गर्नुपर्छ। भनेपछि जति पी रेसियो कम भयो त्यति कम्पनी राम्रो, त्यही भएर अपी विनर भयो। एलटिपी, अब एलटिपीमा चाहिँ खासमा यो अर्निङ र प्राइस नर्मल्ली यहाँ पीमा आइसकेको हुन्छ, किन यो राख्नु पऱ्यो हेर्नु पऱ्यो भनेर पनि भन्नुहुन्छ। तर यो चाहिँ कस्तो भने पी रेसियो चाहिँ क्यालकुलेसन गर्दाको बखतको एलटिपी लिएको हुन्छ, तर यो त मैले हिजोको एलटिपी लिएको छु, त्यसले गर्दा रियलिस्टिक हुन्छ। र यसमा चाहिँ कम्पेरिजन कसरी गर्ने भने जसको प्राइस कम छ त्यो चाहिँ रिलेटिभली क्यापिटल गेनको लागि फाइदाकारी हुनसक्छ, किनभने यसमा 1 रुपियाँ बढ्दाखेरि जति पर्सेन्टेज नाफा हुन्छ यसमा 1 रुपियाँ बढ्दाखेरि यो बेसी पर्सेन्टेज नाफा हुन्छ र थोरै प्राइस भएकोमा बायरहरू पनि धेरै आउँछन्। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ एचपिसीलाई विनर राखिदिएँ। अब अर्को हाई प्राइस माइनस एलटिपी, अब यो के होला भन्नु र हाई प्राइस भनेको चाहिँ 52 हप्ताको सबभन्दा हाई प्राइस र एलटिपी भनेको चाहिँ हिजोको प्राइस, एलटिपी भनेको यही भयो। र यसमा चाहिँ कम्पेरिजनले के फाइदा गर्छ अथवा के कम्पेरिजन गर्नु पर्यो भनेर सोध्न सक्नुहुन्छ। यो चाहिँ खासमा सरी फन्डामेन्टल भन्दा यो टेक्निकल चार्टको पार्ट हो। भन्न खोजेको के भने एक वर्षको हाई प्राइस भनेको रेसिस्टेन्स हो र एलटिपी भनेको आजको अथवा हिजोको भनेको। तपाईँले हिजोको प्राइसमा किन्नुभयो भने तपाईँलाई मार्केट बढेर चाहिँ यो सालको रेसिस्टेन्स हाई प्राइसमा गएर बस्यो भने कति रुपियाँ नाफा हुन्छ भनेर हेर्न खोजेको। र तपाईँलाई चाहिँ अब यो प्राइसमा किन्नुभयो, हिजोको प्राइसमा आज किन्नुभयो भने 65 रुपियाँ नाफा हुन्छ, रेसिस्टेन्ससम्म मात्रै गयो, ब्रेकआउट गरेर गयो भने अर्कै पार्ट भयो, तर हामी नर्मली रेसिस्टेन्सलाई हेर्छौँ, त्यो हुन्छ। त्यही थ्योरीमा एचपिसीमा चाहिँ तपाईँलाई 46 रुपियाँ नाफा हुन्छ। यसले चाहिँ के देखायो त, तपाईँले स्ट्रेट हेर्नुभयो भने चाहिँ 65 रुपियाँ अपीको देखायो, यसको 46 रुपियाँ भने चाहिँ सिधै तपाईँलाई नाफा यो भयो, अपीले जितो भन्नुहुन्छ। तर यसरी मात्रै हेर्नु हुँदैन, किनभने तपाईँको लगानीको आधारमा नाफाको पर्सेन्टेज हुनु पऱ्यो नि त। त्यसले गर्दा तपाईँले के गर्नु पऱ्यो त, यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 65 रुपियाँ 10 पैसा कमाउनलाई तपाईँले कति लगानी गर्नुभयो त, 309 रुपियाँ 90 पैसा। भनेपछि तपाईँले कति पर्सेन्ट नाफा गर्दै हुनुहुँदो रहेछ भन्दाखेरि 21% नाफा गर्दै हुनुहुन्छ यो अपीमा। अब यहाँ हेर्नुहोस्, उसले के गर्यो त, 46 रुपियाँ कमाउन कति लगाइरहेछ त, 294 रुपियाँ। त्यो गर्दाखेरि यसमा 15.6% भयो। त्यसले गर्दा स्ट्रेट के भयो त, अपी नै विनर भयो। अघि यति मात्रै स्ट्रेट हेर्दा भए पनि एक्चुअलमा चाहिँ त्यसरी हेरेको होइन, पर्सेन्ट वाइज निकालेको हो। तपाईँले पनि त्यसै गर्नुहोला। अब अर्को प्यारामिटर भनेको चाहिँ एलटिपी माइनस लो प्राइस। फेरि यसको के अर्थ होला भन्नु होला, यो पनि टेक्निकल चार्टकै पार्ट हो। त्यो भनेको कस्तो भने तपाईँले हिजोको प्राइसमा 309 रुपियाँ किन्नुभयो भने तपाईँको सपोर्ट लेभल एक वर्षको लो प्राइसको सपोर्ट लेभलसम्म पनि यसको प्राइस घटेर गयो भने तपाईँलाई कति लस हुनसक्छ त भन्ने हो। सो यो केसमा 144 रुपियाँ लस हुने देखियो। अब एचपिसीमा के हुने देखियो त, 144 रुपियाँ 90 पैसा लस हुने देखियो। फेरि यसमा स्ट्रेट हेऱ्यो भने त एचपिसीमा बेसी लस भयो नि त 90 पैसाले भन्दा भए पनि गर्दाखेरि तपाईँले चाहिँ के हुनुहुन्छ त, एचपिसी चाहिँ मा चाहिँ बेसी लस भयो, त्यसले गर्दा अपी नै विनर हो भन्न सक्नुहुन्छ। तर अघि मैले भने चाहिँ यसरी स्ट्रेट हेर्नु हुँदैन। तपाईँलाई लस कहाँ भएको, तपाईँको 309 रुपियाँ लगानी गर्नुभएको थियो नि, 309 रुपियाँ 90 पैसा। सो 144 रुपियाँ डिभाइडेड बाई 309 रुपियाँ 90 पैसा गर्दाखेरि कति पर्सेन्टेज भन्दाखेरि 46% तपाईँलाई लस हुँदो रहेछ अपीको केसमा, तपाईँ एकदम क्रिटिकल्ली लसमा जानुभयो भने। त्यस्तै 46.46 है त, यो भयो। अब एचपिसीमा चाहिँ तपाईँलाई कति हुन्छ त, तपाईँले 144 रुपियाँ 90 पैसा लस गर्दै हुन्छ, कति लगानीको अवस्थामा 294 लगानी। यसमा चाहिँ कति त 49.28% लस हुने रहेछ। भन्नुको अर्थ चाहिँ के भयो त, स्ट्रेटमा भने जस्तै यसमा पनि क्यालकुलेसन गर्दा पनि एचपिसी नै कमजोर भयो, अपी नै विनर भयो। यसरी चाहिँ मैले निकालेको। बुक भ्यालु भनेको के हो तपाईँलाई धेरैलाई थाहा छ होला र त कसैलाई कसै नयाँ मान्छे हुनुहुन्छ थाहा छैन भने थोरै भनिदिन्छु। सेयरको भ्यालु भनेको चाहिँ तिनवटा भ्यालु हुन्छ नर्मल्ली हामीलाई जान्नको लागि। एउटा भ्यालु भनेको अङ्कित मूल्य भन्छ अथवा तपाईँले ब्यालेन्स सिटमा देख्ने 100 रुपियाँ नर्मल्ली, त्यो भनेको अङ्कित मूल्य भयो। अर्को भनेको तपाईँको बजारमा भएको जस्तो यो एलटिपी 309 रुपियाँ 90 पैसा, यो अर्को भ्यालु भयो। फेरि अर्को तेस्रो भ्यालु हुन्छ बुक भ्यालु। बुक भ्यालु भनेको चाहिँ के हो भने तपाईले आजको मितिमा त्यो कम्पनीको सम्पत्ति दायित्व हिसाब गरेर सेयर होल्डरलाई पैसा फिर्ता दिनु पर्यो, कम्पनी क्लोज गर्नु पर्यो भने कति रुपियाँ चाहिँ एउटा सेयरको भ्यालु पाउन सक्नुहुन्छ त भन्ने भ्यालु चाहिँ बुक भ्यालु हो। बुकमा अथवा खातामा चाहिँ हिसाब किताब नाफा तपाईँको एसेट ल्याबिलिटी हिसाब गरेर उब्रिने पैसा चाहिँ बुक भ्यालु हो। सो अपीको चाहिँ 109 रुपियाँ 18 पैसा, एचपिसीको चाहिँ 109 रुपियाँ 56 पैसा। र बुक भ्यालु चाहिँ जति बढी भयो त्यति राम्रो, तपाईँले बुझ्नुभएकै होला। त्यस्तो अवस्थामा चाहिँ के भयो त, एचपिसी विनर भयो। तर फेरि तपाईँले भन्नु होला यति थोरै जम्मा यहाँ 18 र 56 पैसा भनेको चाहिँ 38 पैसाको मात्रै फरक छ भन्नु होला, त्यो ठिकै हो। तर मैले डेटा राखिदिएँ, तपाईँले टोटल डिसिजन लिने बेलामा चाहिँ यसलाई वेटेज कति दिने अथवा यसलाई ड्र मान्न पनि सक्नुहुन्छ। अर्को प्यारामिटर हेरौँ, 3 इयर एभरेज बोनस। मैले किन यो राखेको भने हाम्रो त अल्टिमेट इन्ट्रेस्ट भनेको त कम्पनीले कति बोनस दिन्छ भन्ने हो। र 3 इयर एभरेज राख्नुको अर्थ चाहिँ ल्याटेस्टको मात्रै एक वर्षको मात्रै राखियो भने चाहिँ के हुनसक्छ भने कुनै कुनै बेला चाहिँ कुनै समस्या भएर अथवा उसले बोनस नबाँडेको, रिटेन अर्निङमा अहिले पैसा राखिदिउँ रिजर्भमा, पछि अर्को साल हेरेर बाँडौँला भन्यो भने उसले बाँडेकै हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो अवस्था अथवा कुनै कारणले घाटा भएको पनि हुनसक्छ र कुनै कम्पनीले चाहिँ अघिल्लो साल नबढेको कारणले गर्दा यो साल चाहिँ टन्न बाँडेको हुनसक्छ। अनि त्यसरी कम्पेयर गर्यो भने बिग्रिन्छ भनेर मैले कमसेकम एउटा थोरै रिलायबल होस् भनेर 3 वर्षको एभरेज बोनस लिएको। यो कसरी लिएको भने 3 वर्ष चाहिँ इच कम्पनीले 3 वर्ष टोटल कति बोनस बाँड्यो त्यसमा चाहिँ मैले क्यास र बोनस सेयर छुट्याएको छुइनँ, टोटलमै सजिलोको लागि राखिदिएको छु। र 3 वर्षको जोडेर 3ले भाग गरेर एभरेज निकालेको हो। त्यसो गर्दाखेरि चाहिँ यसले 8.07, यसले 7.37, त्यो गर्दाखेरि स्ट्रेट विनर चाहिँ के भयो त, अपी नै भयो। र अर्को मैले राखेको छु आरओई। आरओई भनेको तपाईँलाई थाहा छ होला, रिटर्न अन इक्विटी। इक्विटी को इच इक्विटीमा चाहिँ कति पर्सेन्ट चाहिँ अथवा टोटल इक्विटीमा कति पर्सेन्ट अर्न गर्छ भन्ने कुरा हो। यो पनि जति पर्सेन्ट बेसी अर्न गर्यो त्यति राम्रो हो। यसले 12% भन्दा बेसी अर्न गर्यो भने यसले 9% मात्रै अर्न गर्यो, यसको आधारमा नि अपी नै चाहिँ विनर देखियो। अब तपाईँले यहाँ काउन्ट गर्नुभयो भने अपी 1 2 3 4 5 6वटामा विनर देखियो र एचपिसी चाहिँ 3वटामा विनर देखियो। यसरी तपाईँले नम्बरिङ गरेर गर्नुभयो भने त सिधै अपी विनर देख्नुभयो। तर कस्तो हुन्छ भने तपाईँले कुन कुन हेडिङलाई चाहिँ बेसी वेटेज दिनुहुन्छ, तपाईँलाई कुन बेसी विश्वास लाग्छ त्यसको आधारमा तपाईँले डिसिजन लिन सक्नुहुन्छ। र यो बाहेक अरू पनि प्यारामिटर हुन्छन् र अलिकति बुझ्नुपर्ने कुरा फ्युचर फोरकास्टहरू पनि जुन कुरा यहाँ आएको छैन त्यो पनि हुनसक्छ। अब ओभरअल विनर को होला त भन्ने कुरा गर्नुभन्दा पहिले थोरै अरू पनि ब्याकग्राउन्ड दिउँ। एचपिसीको एउटा प्लस पोइन्ट छ, उसको ब्याङ्किङ लोन छैन, उसले सबै लोन चुक्ता गरिसकेको छ, जति आम्दानी गर्छ त्यसमा इन्ट्रेस्ट नतिरिकन उसको आम्दानी हुन्छ, एउटा त्यो कुरा भयो। र अर्को अपीमा चाहिँ के छ भने अपी चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी भइसक्यो, तपाईँले पढ्नु पनि भएको होला। यसका 4-5वटा चाहिँ subsidiary company, fully subsidiary company त एउटा मात्रै भएको जस्तो लागिरहेछ मलाई। उसले चाहिँ हाइड्रो सम्बन्धी नै काम गर्ने कम्पनी 100% ओनरसिपमा खोलेको छ र बाँकी अरू हाइड्रो जुन बन्दैछन् त्यसमा उसको राम्रो पर्सेन्टेज लगानी छ, सेयर होल्डिङ छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कम्पनीहरूबाट चाहिँ उसलाई बोनसको रूपमा वर्षैपछि पैसा प्राप्त हुन्छ र त्यसरी चाहिँ नाफा प्राप्त हुन थालेपछि चाहिँ उसको नाफाको पोर्सन ठुलो भएर चाहिँ अपीले राम्रो बोनस बाँड्न सक्छ भनेर चाहिँ अहिले मान्छेहरूले एकुमुलेट पनि गर्दै गरेको तपाईँले पनि सुन्नुभएको होला र त्यस्तो पनि छ। र त्यो सुनेको भन्दा पनि तपाईँले अध्ययन गर्नुहोला, त्यसको आधारमा फेरि अपीलाई बेसी वेटेज दिनुपर्ने पनि हुनसक्छ। भनेपछि ओभरअल विनर को हो त भन्दाखेरि मैले चाहिँ ओभरअल विनर तपाईँलाई भनिनँ, मलाई लागेको कुरा मसँगै राख्छु र तपाईँलाई पनि मैले यो टेबल बनाएर एउटा चाहिँ सजिलो बनाइदिएँ तपाईँलाई विनर लिनको लागि। र अझै तपाईँलाई अरू इन्डिकेटर चाहिँ अझ मनपर्छ अथवा स्ट्रङ हुन सक्छन् जस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको विनर को हो कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसार किनबेच गर्ने रणनीति लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू यस्तो कुनै भिडियो चाहिएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्ने।